नेपालले भारतसँग ठूलो परिमाणमा रासायनिक मल खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। करिब 80,000 मेट्रिक टन मल भारतबाट ल्याउने तयारी भइरहेको सरकारले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा यो जानकारी दिएका हुन्। उनका अनुसार भारत सरकारसँगको संवादपछि खरिद प्रक्रिया अघि बढाइएको हो। मन्त्री खनालका अनुसार कृषि सामग्री कम्पनी लिमिटेड यस खरिद प्रक्रियामा संलग्न छ। कम्पनी मार्फत आवश्यक प्रक्रिया पूरा गरेर मल आयात गरिने बताइएको छ। सरकारले कृषि उत्पादन वृद्धि र समयमै मल उपलब्ध गराउने उद्देश्यले यो कदम चालिएको हो। मल अभावले किसान प्रभावित नहोस् भन्ने लक्ष्य राखिएको छ। यस खरिदपछि कृषि क्षेत्रमा आपूर्ति सहज हुने र उत्पादनमा सुधार आउने अपेक्षा सरकारले गरेको छ।